बिहानीको समयमा झिसमिसे उज्यालोमा कहिलेकाहीँ सहर गाउँ बस्तीबाट अलिकति टाढा मर्निङ वाक गर्दै जङ्गलतिर आउँदा यो जङ्गलको वातावरणमा नजिकबाट चुम्दा साँच्चीकै यो मनमा आनन्दको महसुस हुन्छ। अहिले हामी तुलसीपुरबाट 6 किलोमिटरको पैदल यात्रा गर्दै उत्तरतिर रहेको राप्ती आँखा अस्पतालदेखि घोर्नेटी जाने बाटोमा छौँ र यहाँनिर यो जङ्गलको नजिक आउँदा वरिपरि त्यो चराहरूले गाना गाइरहेको आवाज यो कानमा गुन्जिँदा, त्यस्तै तल बगिरहेको खोलाको पानी खलखलखल आवाज यो कानमा गुन्जिँदा साँच्चीकै मनमा शान्तिको महसुस हुन्छ। र हामीहरूले कम्तीमा पनि बालबालिकाहरू, वृद्ध वृद्धा, सुत्केरी आमा, गर्भवती आमाहरूले कम्तीमा पनि आधी घन्टादेखि 1 घन्टा आफ्नो मुटुको लागि निकाल्नुपर्छ। हाम्रो मुटुले 24 घन्टासम्म हाम्रो लागि पम्प गरिदिएर आउँछ, तर हामीले कम्तीमा पनि आधी घन्टा अथवा 1 घन्टासम्म सकिन्छ भने पसिना निकालेर हामीले मर्निङ वाक गर्न जरुरी हुन्छ। आफूले पनि गरौँ। बिहानीको पहिलो झुल्के घाम भनेको भिटामिन डी को एउटा मात्रै प्राकृतिक स्रोत भनेको सूर्यको घाम हो। सबैजनालाई सुस्वास्थ्यको कामना गर्न चाहन्छु। धन्यवाद। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। मर्निङ वाकको क्रममा हाम्रो बुवा भेटिनु भएको छ। के समस्या छ हजुरलाई?
मलाई यो दुख्छ, अपरेसन गरे हो। अपरेसन गरे पछि डाक्टर तिमीलाई जति जति सुगर छ, त्यो सुगरले गर्दा अब अघि काम गर्यो होला, भारी बोक्यो होला, त्यो ठिक थियो। अब बसिरहन्छ होला, अब त्यो बस्दाखेरि सुगरले झन्
झन् च्याप्दै जान्छ। त्यही भएर उहाँसँग हामीले पाठ सिक्नै पर्छ। उहाँ खुट्टा हिँड्न नसक्ने अशक्त भए नि बैशाखीको सहारामा उहाँ मर्निङ वाक गरिरहनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद है बुवा। ल, हस्।